यो भिडियोमा हामी कक्षा 10 को अर्थशास्त्र मतलब क्लास 10 को इकोनोमिक्सको युनिट 8 एकाइ 8 जुन रहेको छ नेपालमा आर्थिक योजना इकोनोमिक प्लानिङ इन नेपाल, यो युनिटमा आधारित भएर हामी यहाँका इम्पोर्टेन्ट टपिकहरू यही एउटै भिडियोमा डिस्कस गर्न गइरहेका छौँ। पहिला सुरु जाउँ इकोनोमिक प्लानिङको मिनिङ बुझौँ है। प्लानिङ भनेको योजना, योजना भनेको प्लान भनेको के हो भन्दाखेरि प्लान भनेको what to do, how to do, when to do, यस्ता कुराहरूलाई तपाईँले एउटा सेड्युल बनाएर अलिक डिटेलमा गएर बुझ्नुहुन्छ र एउटा तपाईँको खाका बनाउनुहुन्छ भने त्यो नै प्लान हो क्या। जस्तो के गर्ने, कसरी गर्ने हैन, यो सबै कुराहरूको खाका बनाउनुहुन्छ नि, यो प्लान हो। त्यसपछि देशको पनि अर्थतन्त्र राम्रो हुनको लागि हाम्रो उद्देश्य, राष्ट्रिय उद्देश्यहरू के छ त्यो पुरा गर्नको लागि पनि त एउटा प्लान हुनु पर्यो नि। जस्तो तपाईँ अहिले कक्षा 10 मा पढ्दै हुनुहुन्छ, एसईईको तयारी गर्दै हुनुहुन्छ, तपाईँले जतिखेर मन लाग्यो त्यतिखेर पढ्दैन, जतिखेर मन लाग्यो के गरिदिने होइन, बिना योजना तपाईँले आफ्नो पढाइको तयारी अगाडि बढाउनु भएको छ भने त्यो त्यति राम्रो हुँदैन। तपाईँ जुन लेभलको तपाईँको एचिभमेन्ट हुन सक्थ्यो त्यो तपाईँले फुलफिल गर्न सक्नुहुन्न। तर तपाईँले यदि प्लान बनाउनुहुन्छ, म बिहान ठ्याक्कै यति बजे उठ्छु, उठ्छु भने चाहिँ उठ्छु उठ्छु, त्यस पछाडि के गर्ने, म यतिखेर यो नोटको लागि तयारी गर्छु अथवा साइन्सको लागि तयारी गर्छु, म यो सब्जेक्टमा कमजोरी छु यसको लागि मैले टाइम एलोकेट गर्छु, त्यसपछि म यति आवर चाहिँ यो गर्छु, यति आवर म यसरी पढ्छु, त्यसपछि बेलुका पनि म यति आवर चाहिँ म पढ्छु पढ्छु अथवा कसरी पढ्छु, नोट बनाउने हो कि के गर्ने हो, तपाईँले एउटा प्लान बनाएर चाहिँ आफ्नो एसईईको तयारी गर्नुभयो र त्यो प्लान, त्यो स्केड्युल अनुसार तपाईँ चल्नुभयो भने तपाईँले अभियसली राम्रो ल्याउन सक्नुहुन्छ। भनेपछि बिना प्लान, बिना योजना चल्नु र योजना बनाएर चल्नुमा फरक छ। हो, त्यही कुरा हो यो इकोनोमिक प्लानिङमा त्यही कुरा पनि आउँछ। जस्तो यसमा चाहिँ हाम्रो देशको, हाम्रो राष्ट्रको कुराहरू पनि आउँछ। राष्ट्रको जुन उद्देश्यहरू प्राप्ति गर्नको लागि प्लानहरू बनाउने हो, यो नै यो इकोनोमिक प्लानिङसँग रिलेटेड छ। अब इकोनोमिक भनेपछि चाहिँ आर्थिक कुरा आयो क्या, यसमा चाहिँ आर्थिक अवस्थाको, आर्थिक वृद्धिको यस्ता कुराहरू पनि आउँछ, समृद्धिका कुराहरू पनि आउँछन् हैन। सो यसको थोरै डेफिनेसनमा जाउँ। उपलब्ध साधन र स्रोतको समुचित प्रयोगद्वारा, उपलब्ध साधन र स्रोत भनेको जस्तो हामीले हाम्रो राष्ट्रमा हेऱ्यौँ भने हामीसँग जनशक्ति छ हैन, काम गर्ने जनशक्ति छ, यो एउटा स्रोत साधन हुनसक्छ, रिसोर्सेस हुनसक्छ हाम्रो लागि हैन। त्यसै गरी प्रकृतिले पनि नेपालमा धेरै कुराहरू दिइरहेको छ। यो पनि यो विभिन्न साधन र स्रोतहरूको प्रयोग गरेर समय कुनै समय सीमाभित्र राष्ट्रिय उद्देश्यहरू हासिल गर्न, राष्ट्रिय उद्देश्य भनेको जस्तो नेपाल एउटा राष्ट्र हो भने नेपालको केही उद्देश्यहरू हुन्छ हैन। अब तपाईँले संयुक्त राज्य America, USA, United States of America हेर्नुहुन्छ नि, उसको आफ्नै केही उद्देश्यहरू छ क्या। उसको मुख्य उद्देश्यमा चाहिँ के पर्न सक्छ भन्दाखेरि सुरक्षा, डिफेन्सको कुराहरू पर्न सक्छ हैन। अब नेपालको चाहिँ अब मुख्य उद्देश्यमा के पर्न सक्छ भने बेसिक आधारभूत कुराहरू पुरा गर्ने, जस्तो स्वास्थ्यका कुरा, शिक्षाका कुरा, यस्ता कुराहरू चाहिँ नेपालको राष्ट्रिय उद्देश्यमा अलिक अगाडि पर्न सक्छ हैन। सो आफ्नो एउटा आवश्यकता हुन्छ राष्ट्रिय उद्देश्यहरू हासिल गर्न प्राथमिकता निर्धारण गरी, प्राथमिकता निर्धारण गर्ने भनेको चाहिँ प्रायोरिटिजहरू सेट गर्ने, पहिला केमा प्रायोरिटी राख्ने त, फर्स्ट प्रायोरिटी केमा राख्ने। जस्तो तपाईँ म्याथमा कमजोर हुनुहुन्छ भने एसईईको तयारी गर्दाखेरि बरु तपाईँ इङ्ग्लिसमा राम्रो हुनुहुन्छ, म्याथमा कमजोर हुनुहुन्छ भने इङ्ग्लिसलाई थोरै टाइम दिने र म्याथलाई चाहिँ अलि धेरै टाइम दिनुहुन्छ नि त। हो, त्यही हो प्रायोरिटी बनाउने, प्राथमिकतामा राख्ने भनेको त्यही हो। जस्तो हाम्रो देशको आवश्यकता के, मानौ हाम्रो शिक्षामा निकै कमजोरी छ, अरू क्षेत्र यातायातभन्दा पनि शिक्षामा हामी निकै पछाडि छौँ, शिक्षामा पछि भएको कारणले गर्दा यदि हामी ठुलो समस्यामा छौँ भने फर्स्ट प्रायोरिटी यातायातभन्दा बढी शिक्षामा हुनु पर्यो। त्यो प्राथमिकता निर्धारण गर्ने है, प्रायोरिटिजहरू डिटरमाइन सेट गर्ने, आर्थिक कार्यक्रमहरू तर्जुमा तथा कार्यान्वयन गर्नु नै आर्थिक योजना हो भनेपछि हो। त्यसरी चाहिँ प्रायोरिटिजहरू सेट गरेर आर्थिक कार्यक्रमहरू, इकोनोमिक एक्टिभिटिजहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्ने, इम्प्लिमेन्ट गर्ने हैन, लागू गर्ने हो, यो नै के हो त इकोनोमिक प्लानिङ हो है त। सो इकोनोमिक प्लान चाहिँ अब कस्तो भने यत्तिकै हावातालमा चल्नुभन्दा बरु प्लान गरेर यति वर्षभित्र चाहिँ हाम्रो यो यो लक्ष्य छन्, हाम्रो यो यो लक्ष्य चाहिँ यसरी यसरी पुरा गरौँ भनेर त्यसरी आर्थिक कार्यक्रमहरू अगाडि ल्याइन्छ र राष्ट्रिय उद्देश्यहरू हासिल गर्न खोजिन्छ भने यो नै के हो त आर्थिक योजना हो, इकोनोमिक प्लानिङ हो। अब नेपालको सन्दर्भमा आर्थिक प्लानिङको कुराहरू गरौँ। अब जाउँ evolution of economic planning in Nepal. नेपालमा आर्थिक योजनाको विकास क्रम हैन, हिस्टोरिकल डेभलपमेन्ट अफ इकोनोमिक प्लानिङको कुरा गर्दाखेरि कसरी चाहिँ नेपालमा कहिलेबाट चाहिँ सुरुवात भयो त यसरी योजनाबद्ध प्लानिङ बनाएर हैन यो इकोनोमिक प्लानहरू अगाडि ल्याउने यस्तो प्रोसेस चाहिँ यसको हिस्टोरिकल ब्याकग्राउन्ड के छ भन्दाखेरि हामी जानुपर्छ राणाकालमा। नेपालमा राणा शासन कहिले अन्त्य भयो भन्दा विक्रम सम्वत 2007 सालमा। तर विक्रम सम्वत 1949 1949 विक्रम सम्वतको पालामा चाहिँ 15 वर्षे योजना तर्जुमा गर्नका लागि राष्ट्रिय योजना समितिको गठन भएको थियो। यो तपाईँले याद गर्नुपर्ने हुन्छ हैन। योजना यो समितिको चाहिँ गठन भयो, अल्दो यो समिति त्यति फ्रुटफुल भयो भएन होला, त्यो समिति चाहिँ आफ्नो ठाउँमा छ, तर यसको इनिसिएसन चाहिँ यो जुन यो इकोनोमिक प्लानिङको इनिसिएसनको कुरा गर्दा, हिस्टोरिकल ब्याकग्राउन्डको डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय योजना समितिको गठन चाहिँ विक्रम सम्वत 1949मा भएको थियो राणाकालमा। राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा 20 वर्षे योजनाको घोषणा तर कार्यान्वयन नभएको भनेको जुद्ध शमशेरको पालामा चाहिँ 20 वर्षमा हाम्रो यो यो लक्ष्यहरू छन्, हाम्रो यो यो आर्थिक लक्ष्यहरू छन्, यो यो कुराहरू चाहिँ हामी पुरा गर्छौँ भन्ने त्यो 20 वर्ष योजना तर्जुमा चाहिँ भयो, तर कार्यान्वयन चाहिँ भएन, इम्प्लिमेन्टेसन चाहिँ हुन सकेन हैन। अनि वास्तविक रूपमा आर्थिक योजनाको सुरुवात, अब साँच्चीकै यो योजनाहरू बन्ने र त्यसलाई कार्यान्वयन पनि गर्नको लागि पहल गर्ने र कामहरू अगाडि बढाउने साँच्चीकैको वास्तविक यो आर्थिक योजनाको सुरुवात र कार्यान्वयन विक्रम सम्वत 2013, अब यो डेट चाहिँ याद गर्नु होला है, विक्रम सम्वत 2013, 2013 भनेको त राणाकाल अन्त्य भइसके पछाडि हैन बाट पञ्चवर्षीय योजनाबाट सुरुवात, पञ्च नामै पञ्चवर्षीय, पञ्च पाँच भन्न खोजेको, सो 5 वर्ष योजनाबाट चाहिँ विक्रम सम्वत 2013बाट चाहिँ यो आर्थिक योजना इकोनोमिक प्लानिङ सुरु भएको थियो 2013देखि 2018सम्म भनेको 5 वर्षमा हाम्रो योजना यो यो छ, हाम्रो उद्देश्य यो यो छ, हामी यो यो कुराहरू पुरा गर्छौँ भन्ने त्यसरी योजना बनाएर, आर्थिक योजना बनाएर त्यसलाई कार्यान्वयन पनि गरियो है त। अनि हाल 16औं योजनाको सुरुवात, अब 2013देखि 2018सम्म एउटा योजना भयो, फेरि डेट एक्सटेन्ड गरेर अर्को फेरि नयाँ योजना बनाइयो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ गर्दा अहिले हामी 2080को दशकमा आइसकेका छौँ। अहिले चाहिँ एज अफ now हामीले यो भिडियो बनाइराख्दाखेरि हाल चाहिँ 16औं योजनामा हामी पुगेका छौँ। अहिले 16औं योजना चलेको छ र यो 16औं योजना 16th economic plan चाहिँ कहिलेबाट सुरु भयो त भन्दा यही आर्थिक वर्ष 2081-82 देखि 2081 को साउनको 1 गतेबाट लागू हुने गरी 2085-86 सम्म भनेको छ है। यो चाहिँ 2086 को असारसम्म भन्न खोजेको ल। सो यो 2081 को साउन 1 गते मतलब 2081-82 को आर्थिक वर्षबाट सुरु भएर आर्थिक वर्ष 2085-86 मतलब 2086 को असाढ मसान्तसम्म हुने गरी यो आर्थिक वर्षबाट सुरु भएर यो आर्थिक वर्षसम्म हुने गरी चाहिँ अहिले 16औं आर्थिक योजना 16th economic plan चाहिँ चलिरहेको छ। तपाईँको बुकमा अगाडिको प्लानको कुरा हुनसक्छ, तर हाल नेपालमा 16औं प्लान चलिरहेको अवस्था छ है त। अब यो जुन 16औं प्लान भन्यो नि अहिले आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्मको लागि जुन इकोनोमिक प्लान छ यसको उद्देश्यको कुरा गरौँ, अब्जेक्टिभ्सको कुरा गरौँ, किनकि प्रश्न आउन सक्छ हालको आर्थिक योजनाको उद्देश्यहरू के के छन् भनेर यसरी प्रश्नहरू आउन सक्छ। त्यो बेला यसको योजनाहरू चाहिँ तपाईँले याद गर्नुपर्छ, सरी यसको उद्देश्यहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। अब उद्देश्य के के छन् भन्दा यो 16औं प्लानको 16औं योजनाको राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा भनेको सबै क्षेत्रमा हैन, राजनीतिक क्षेत्रमा पनि, एडमिनिस्ट्रेटिभ पोलिटिकल फिल्डमा, एडमिनिस्ट्रेटिभ फिल्डमा, न्यायिक भनेको जुडिसियल फिल्डमा हैन, न्याय पाउने जस्तो मान्छेले न्याय पाएन भने कहाँ जान्छ, ऊ त अदालतमा जान सक्छ भनेको जुडिसियल एरियामा, निजी भनेको प्राइभेट, गैर सरकारी हैन, यी सबै क्षेत्रमा चाहिँ सुशासन कायम गर्ने भनेको मुख्य उद्देश्य एउटा तपाईँले यो याद गर्नु होला, यो शब्द नछुटाउनु होला। यो 16औं प्लानको उद्देश्यमा सुशासन कायम गर्ने, सबै क्षेत्रमा सुशासन कायम गर्ने है। अर्को के छ, स्वास्थ्य, शिक्षा, रोजगारी। नेपालको मुख्य समस्या त यही त हो नि हैन। स्वास्थ्य, अब जस्तो ठुलो रोग लाग्यो भने उपचार गर्नको लागि मानिससँग एउटा पैसाको अभाव हुनसक्छ, कहिलेकाहीँ यहाँ उपचार नभएर विदेश जानुपर्ने हुनसक्छ, अस्पताल भनेको ठाउँमा पाइँदैन, अस्पताल छ भने पनि त्यहाँ चाहिने विभिन्न आवश्यकताहरू पुरा नभएको हुनसक्छ, डाक्टर नभएको हुनसक्छ, औषधिहरू नेपालको कुना काप्चामा नपुगेको धेरै कथाहरू, धेरै त्यस्ता न्युजहरू हामी सुनिरहेका हुन्छौँ। भनेको स्वास्थ्यमा हामीले धेरै विकास गर्नुपर्नेछ, शिक्षामा त्यस्तै, रोजगारीमा अब बेरोजगार भएर मानिसहरू आजकल नेपालको ट्रेन्डै के छ भने विदेशमा काम गर्न जाने ट्रेन्ड छ है। आवास बस्ने सेल्टरको समस्या छ, कति मान्छेहरूको राम्रोसँग छानो पनि नभएको घरमा बसिरहेका छन् हैन। सुरक्षाको कुरा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु भनेको सामाजिक न्याय स्थापना गर्ने हो। सामाजिक न्याय सबैलाई सोसल जस्टिस, यसलाई इङ्ग्लिसमा हामी सोसल जस्टिस भन्छौँ, सोसल जस्टिसलाई इस्टाब्लिस गर्ने, एउटा सुशासन, एउटा सामाजिक न्याय स्थापना गर्ने।
अर्को उद्देश्य के छ भन्दाखेरि मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने। अब यहाँ इम्पोर्टेन्ट टर्म के हो? समृद्धि है। मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा हो, हाम्रो नेसनल इकोनोमीमा हैन समृद्धि हासिल गर्ने। सो यो तिनवटा कुरा, सुशासन कायम गर्ने, सामाजिक न्याय स्थापित गर्ने र समृद्धि हासिल गर्ने, यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्टहरू, की टेकअवेज भनेर यसलाई बुझ्न सक्नुहुन्छ। सो तपाईँले 16औं योजनाको उद्देश्य, अहिलेको आर्थिक योजनाको उद्देश्यको कुरा गर्दा यो तिनवटा कुरालाई चाहिँ एकदम ध्यानमा राख्नु होला। अब जाउँ आर्थिक योजनाको महत्त्व। यो आर्थिक योजना बनाएर काम गरिन्छ नि हैन, जस्तो हाम्रो 5 वर्षको योजना छ नि, 5 वर्षमा हामी यो यो गर्छौँ। 3 वर्षको योजना छ नि, 3 वर्षमा हाम्रो उद्देश्य यो हो, हाम्रो लक्ष्य यो हो हैन, हाम्रो प्रायोरिटिजहरू, हाम्रो प्राथमिकतामा यो यो कुराहरू छन् भनेर चाहिँ त्यो जुन योजनाबद्ध रूपमा चाहिँ इकोनोमिक एक्टिभिटिजहरूलाई अगाडि बढाइन्छ नि, हो त्यो इकोनोमिक प्लान जुन छ हैन, आर्थिक योजना जुन छ, त्यसको इम्पोर्टेन्स के त? यत्तिकै चलाएको भए हुन्थ्यो नि, किन प्लान बनाएर चाहिँ गर्ने त भन्दा यसको इम्पोर्टेन्सको कुरा गर्दाखेरि गरिबी कम गर्न एउटा मेन उद्देश्य के छ भन्दाखेरि, उद्देश्य भन्दा यसको महत्त्व चाहिँ के छ भने नेपालको सन्दर्भमा हेर्ने हो भने गरिबी एउटा ठुलो समस्या छ है। धेरै मानिसहरू गरिबीको रेखामुनि बाँचिरहनु भएको छ। सो गरिबी कम गर्न एउटा इम्पोर्टेन्स यो भयो। अर्को के छ? बेरोजगारी घटाउन, अनइम्प्लोइमेन्ट रिडक्सन। अब कस्तो छ भने नेपालमा त के छ भन्दाखेरि धेरै मानिसहरू बेरोजगार हुनुहुन्छ। यसो हेर्दाखेरि रोजगार जस्तो देखिए पनि उहाँहरूले आफ्नो क्षमता प्रयोग गर्ने ठाउँमा नपाएर अर्को सानोतिनो ठाउँमा झुन्डिरहेको पनि अवस्था छ हैन। सो अनइम्प्लोइमेन्ट रिडक्सन, यो बेरोजगारलाई पनि कम गर्ने। अर्को पूर्वाधार निर्माण गर्न, डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर। नेपालमा पूर्वाधारहरूको अझै कमी छ हैन, विभिन्न डेभलपमेन्टल इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्छ हैन। जस्तो धेरै ठाउँमा यातायातको सुविधा पुगेको छैन, हाइवेहरू पुगेको छैन हैन। अनि अर्को औद्योगिक विकास गर्न, इन्डस्ट्रियल डेभलपमेन्ट। नेपालको अर्को समस्या पनि के छ भने यहाँ ठुल्ठुला इन्डस्ट्रीहरू छैन हैन। त्यो औद्योगिक क्षेत्रको, औद्योगिक जुन क्षेत्र छ त्यो विकास गर्नको लागि हामी निकै पछाडि छौँ हैन। सो औद्योगिक विकास गर्न, इन्डस्ट्रियल डेभलपमेन्टको लागि, किनकि इन्डस्ट्रियल डेभलपमेन्ट भयो भने यहाँ धेरै मानिसले रोजगारी पनि पाउँछ, यहीँ सामानहरू उत्पादन पनि हुन्छ, वस्तु तथा सेवाहरू यहीँबाट प्रवाह हुन सक्छ हैन। अनि त्यो भएपछि हाम्रो यहाँबाट मुद्रा अथवा हाम्रो पैसा चाहिँ विदेशमा जाँदैन हैन, उल्टै हामीले बाहिर निर्यात गर्न सक्यौँ भने विदेशी मुद्राहरू हामी हाम्रो देशमा ल्याउन सक्छौँ है। अर्को आर्थिक वृद्धि दर बढाउन, फोस्टर इकोनोमिक ग्रोथ रेट। अब इकोनोमिक ग्रोथ भनेर हामीले आर्थिक वृद्धि भने के हो, आर्थिक विकास भने के हो भनेर अगाडिको च्याप्टरमा यही हाम्रो कक्षा 10 को इकोनोमिक्समा पनि पढेका छौँ। सो यो आर्थिक जुन यो वृद्धि दर छ यसलाई बढाउनको लागि, किनकि आर्थिक वृद्धि दर बढ्नु भनेको यसले के सङ्केत बुझाउँछ भने हाम्रो अर्थतन्त्र राम्रो भइरहेछ भने बुझाउँछ। सो यो आर्थिक वृद्धि दर बढाउनको लागि हैन यो कुराहरू चाहिँ इम्पोर्टेन्स रहेको हामी भन्न सक्छौँ। अब जाउँ आर्थिक योजना निर्माणका प्रक्रियाहरू। प्रक्रिया भनेको प्रोसेस, स्टेप्स पनि भन्न सक्छौँ है। So process of economic plan formulation. मानौ अब यो इकोनोमिक प्लान बनाउने भयो, बनाउँदाखेरि कसरी बनाउने त, प्रोसेस के हो त? जस्तो तपाईँ तरकारी बनाउँदै हुनुहुन्छ नि, तरकारी बनाउँदा पनि प्रोसेस हुन्छ नि त। पहिला ग्यास बाल्ने होला, कराई टक्क राख्ने होला, त्यसपछि तेल हाल्ने होला, के के हाल्नुहुन्छ, एउटा प्रोसेस छ नि त हैन। अब सबै कुरा गरेर लास्टमा चाहिँ अनि त्यसपछि ग्यास बाल्ने त होइन। भनेको प्रोसेस भन्दाखेरि जहिले पनि प्रोसेसलाई एक्सप्लेन गर्दा चाहिँ हामी सिरियली जानुपर्छ है। यो पछि यो, यो पछि यो, यो पछि यो, यो पछि यो, तपाईँले फर्स्ट पोइन्ट अनि लास्ट पोइन्ट अनि फेरि बिचको पोइन्ट त्यो मिल्दैन। So while explaining process or steps हामी चाहिँ सिरियली त्यो जे हो पोइन्ट त्यही अनुसार जानुपर्ने हुन्छ है। सो प्लान फर्मुलेसनको प्रोसेसमा अब हामी जान्छौँ, के के हुन्छ त, कसरी चाहिँ यो इकोनोमिक प्लान बन्छ त। अब यो आर्थिक योजना जस्तो अहिले त 16औं योजना चलेको छ, हो यस्तै योजना बनाउनको लागि प्रोसेसको कुरा गर्दा पहिला के हुन्छ भने evaluation of past plan and estimation of new plan भन्नाले पूर्व योजनाहरूको मूल्याङ्कन तथा नयाँ योजनाहरूको अनुमान। अब नयाँ योजना बनाउनको लागि पुरानो योजना त हेर्नु पर्यो नि त। पहिला पहिलाको हाम्रो योजना के के थियो, त्यो योजनामा हामीले के के गर्यौँ, त्यो योजनाको राम्रो पक्ष के थियो, त्यसमा हाम्रो कमी कमजोरी के रह्यो भनेको पुरानो योजनालाई हेरेर अब हामी नयाँ प्लान बनाउन सक्छौँ। सो पहिला सुरु के गर्छौँ, पूर्व योजनाहरूको मूल्याङ्कन गर्छौँ, हो, इभ्यालुएसन अफ पास्ट प्लान। अनि त्यस पछाडि नयाँ योजनाहरू के के हुन सक्छन् त्यसको अनुमान क्या, एस्टिमेसन गर्न सक्छौँ। अब चाहिँ यस्तो यस्तो हुन सक्छ है, सिनारियो हेर्दाखेरि यस्तो यस्तो कुराहरू चाहिँ हाम्रो यो अब नयाँ योजनामा पर्न सक्छन् है भनेर एस्टिमेसनको कुराहरू हुन्छ। अनि यसमा मुख्य हात कसको हुन्छ भने राष्ट्रिय योजना आयोगको हुन्छ है, राष्ट्रिय नेसनल प्लानिङ कमिसन भन्छौँ।
राष्ट्रिय योजना आयोगको ठुलो हात रहेको हुन्छ। अर्को नयाँ योजनाहरूको प्रस्ताव सङ्कलन तथा प्रस्तुतिकरण। अब नयाँ योजना बनाउनु पर्यो नि त। अब नयाँ योजना बनाउँदाखेरि विभिन्न प्रस्तावहरू चाहिँ कलेक्सन गरिन्छ। प्रस्तावहरू भनेको एउटा केन्द्रीय स्तरबाट हुनसक्छ, नेपालमा 7वटा प्रदेश छन्, प्रादेशिक स्तरबाट हुनसक्छ, हैन। नेपालमा विभिन्न स्थानीय सरकारहरू, स्थानीय तहहरू रहेका छन्, ती स्थानीय तहबाट पनि प्रस्तावहरू ल्याउन सकिन्छ, हैन। त्यो प्रस्तावहरू अब भविष्यमा गर्ने कार्यक्रमहरूको प्रस्ताव लिने, हैन। त्यसपछि अर्को के छ, छलफल। ती प्रस्तावहरू, ती जुन कार्यक्रमहरू प्रपोजलको रूपमा आएका छन्, जे जे हुनसक्छ भनेर कुराहरू अगाडि आएका छन्, तिनीहरूको छलफल गर्ने। अब यो छलफल चाहिँ कसले गर्छ त भन्दाखेरि यसमा चाहिँ के हुन्छ भने राष्ट्रिय योजना आयोग, हैन, नेसनल प्लानिङ कमिसनका सदस्यहरू, मेम्बरहरू। त्यसै गरी त्यसमा चाहिँ अब अर्को के हुन्छ भने अर्को चाहिँ विज्ञहरू पनि हुन्छन्, त्यसै गरी मन्त्रालयका सचिवहरू हुन्छन्, दात्री निकायका प्रतिनिधिहरू पनि हुन्छन् र राष्ट्रिय विकास परिषदका सदस्यहरू पनि हुन्छन्। भनेको ती सदस्यहरू, ती प्रतिनिधिहरू मिलेर के गर्छन्, छलफल गर्छन्, त्यो आएका कार्यक्रमहरू, योजनाहरूमा छलफल गर्छन् है। त्यसै गरी अर्को रहेको छ उद्देश्य, लक्ष्य, नीति तथा प्राथमिकताका क्षेत्रहरूको निर्धारण। त्यसपछि अब हाम्रो उद्देश्य के हो त, यो नयाँ बन्ने प्लानको उद्देश्य के हो? जस्तो अहिले हामीले सोह्रौँ प्लानको उद्देश्यको कुरा गऱ्यौँ नि, सुशासन, त्यसै गरी अर्को के थियो भने सामाजिक न्याय स्थापना गर्ने, त्यसै गरी समृद्धि हासिल गर्ने, यो कुराहरू उद्देश्य हो। यस्तै उद्देश्य नयाँ प्लानको बनाइन्छ। उद्देश्य भनेको अब्जेक्टिभ्स, डिटर्मिनेसन अफ अब्जेक्टिभ्स। त्यसै गरी लक्ष्य, हाम्रो गोल। अब यो उद्देश्य र लक्ष्य मतलब अब्जेक्टिभ्स र गोलमा अलिकति फरक के छ भने गोल अथवा लक्ष्यमा चाहिँ के हुन्छ भने परिमाण के अलिकति क्वान्टिटीमा पनि राखेको हुन्छ। जस्तो गरिबी चाहिँ हाम्रो 15% गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ 15%मा झार्ने। अब 15% चाहिँ के भयो त भन्दा एउटा लक्ष्य हुनसक्छ, नम्बर छ नि त है। अनि अर्को के छ, नीति, पोलिसिजहरू। त्यसै गरी अर्को प्राथमिकताका क्षेत्रहरूको प्राथमिकता क्या, प्राथमिकता भनेको प्रायोरिटिज, हाम्रो फर्स्ट प्रायोरिटीमा के त, हाम्रो पहिलो प्राथमिकतामा के त, त्यो कुराहरू चाहिँ यहाँ निर्धारण गरिन्छ। र अर्को योजनाको वैधानिकता तथा कार्यान्वयन। अब त्यो योजनालाई चाहिँ वैधानिकता दिनु पर्यो नि त। अब त्यो योजनालाई ल यो चाहिँ हाम्रो फाइनल है भनेर अगाडि ल्याउनु पर्यो, होइन। अनि त्यस पछाडि चाहिँ त्यसलाई के गर्नु पर्यो, त्यसलाई कार्यान्वयनमा लानु पर्यो। सबसे मुख्य च्यालेन्ज त कार्यान्वयन हो, त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो है, लागू गर्नु पर्यो। र त्यो योजनामा हामीले जे उद्देश्य लक्ष्य राखेका छौँ त्यो हासिल गर्नु, त्यो हासिल गर्ने काममा अगाडि बढ्नु चाहिँ कार्यान्वयन रहेको छ। सो यो चाहिँ हाम्रो आर्थिक योजना, इकोनोमिक प्लान बनाउने प्रोसेसहरू रहेको छ।